वंशी विभूषित करां नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। श्री हरिशरणं जय जय श्रीमन्नारायण। राधे राधे। समादरणीय सज्जन महानुभावहरू, प्रवचन सुनिरहनुहुने सबै सबै सज्जनहरूलाई म नमन अर्पण गर्दछु। हामी सनातन धर्मका विभिन्न कृत्यहरूका बारेमा, त्यसका व्यवहारिक वैज्ञानिक पक्षहरूलाई चिन्तन गरिरहेका छौँ। मैले हजुरहरूलाई भगवानका स्वरूपहरूका बारेमा, पाञ्चायन पूजाका बारेमा, अनि त्यस्तै गरेर अवतारका भेदका बारेमा, अवतारका प्रयोजनका बारेमा, त्यस्तै गरेर श्राद्धका बारेमा अनि पूजनका बारेमा केही केही कुराहरू निवेदन गरेको छु। सज्जनहरू, आज हामीहरूको चिन्तनको विषय छ पञ्चमहायज्ञ। अब पञ्चमहायज्ञ भन्दा यज्ञहरू भन्ने बित्तिकै हामीहरू स्वाहा स्वधा गर्ने कुराहरूलाई, स्वाहा होइन, आहुतिहरू अर्पण गर्ने कुराहरूलाई, ठुल्ठुला यज्ञहरूलाई चिन्तन गर्छौँ। तर यो पञ्चमहायज्ञ के हो अनि के पञ्चमहायज्ञ जरुरी छ, शास्त्रको आज्ञा के छ, यहाँहरूलाई म निवेदन गरौँ। पहिला शास्त्र भन्दछ, जो गृहस्थ मनुष्यले पञ्चमहायज्ञ गर्दैन त्यो नरकमा जानुपर्छ भनेर भनिएको छ। पञ्चमहायज्ञ नगर्नेवाला भागवतजीमा त अरू गरुड पुराणमा यति प्रसङ्गसम्म आउँछ, पञ्चमहायज्ञ नगर्नेवाला व्यक्तिहरूलाई कृमिकुण्ड नाम गरेको नरकमा लगेर राखिदिनु भनेर बताइएको छ। तो यस्तो यज्ञ हो भने के हुन् पञ्चमहायज्ञ और पञ्चमहायज्ञ किन गर्नु पर्दछ र के हामी सबैलाई पञ्चमहायज्ञ गर्न आउँछ त? नआउँदा दोष यति ठुलो छ भने कसरी जान्ने त? आउनुहोस् यसका बारेमा चिन्तन गर्छौँ। अनि अब सबैभन्दा पहिलो कुरा के हो त पञ्चमहायज्ञ? कसलाई भनिन्छ पञ्चमहायज्ञ? पाँचवटा दैनिक यज्ञहरूलाई पञ्चमहायज्ञ भनिन्छ। के के हुन्? पहिलो यज्ञ हो देवयज्ञ, दोस्रो यज्ञ हो ऋषि यज्ञ, तेस्रो यज्ञ हो पितृयज्ञ, चौथो यज्ञ हो मनुष्य यज्ञ और पाँचौं यज्ञ हो भूत यज्ञ। पाँच प्रकारका यज्ञ सधैँ गर्नुपर्दछ। अनि यो पाँच प्रकारका यज्ञहरू सबैले सधैँ किन गर्नुपर्दछ त? अब यसका बारेमा थोरै निवेदन गरौँ। पञ्चमहायज्ञमा पहिलो यज्ञ हो देवयज्ञ। देवताहरूको पूजन नै देवयज्ञ हो। समय समयमा आहुतिहरू अर्पण गर्ने, अझ सकिन्छ नित्य आहुति अर्पण गर्ने नभए पनि आफ्ना घरमा पाञ्चायन पूजा गर्नु, भगवानका स्वरूपहरूको पूजन गर्नु, देवताहरूको दर्शन गर्नु, देवताहरूका लागि विविध रागभोगहरू अर्पण गर्नु, आफूले बनाएका वस्तुहरू अर्पण गर्नु, नयाँ अन्नहरू अर्पण गर्नु, हैन, यी सबै वस्तुहरू देवयज्ञ अन्तर्गत आउँदछ र देवयज्ञ गर्नुपर्दछ। किन देवयज्ञ गर्नुपर्ने मुख्य कारण के हो त? यसको समग्र एउटा परिणाम म हजुरलाई अन्तिममा भन्छु। यसको एक एक अर्थलाई बुझ्दै जानुहोस्। देवयज्ञ किन गरिन्छ भन्दा हामीले अन्न रोप्दछौँ, एउटा अन्नलाई सयौँ हजारौँ बनाएर प्रकृतिले दिएको छ, त्यो देवताहरूको आशीर्वाद हो। हामीले वायु पाएका छौँ, देवताहरूको आशीर्वाद हो, कुनै शुल्क छैन। पानी पाएका छौँ, वर्षात भइरहेको छ, देवताहरूको आशीर्वाद हो। कहिलेकाहीँ अति हुँदा प्रकोप बन्दछ, नभए यी पनि नभई नहुने वस्तु हुन्। अग्नि छ अनि बोट बिरुवाहरू छन्, यो सबै सिङ्गो प्रकृति जो हामीले बिना शुल्क उपभोग गर्न पाइरहेका छौँ, यो देवताहरूको कृपाद्वारा सम्भव छ। त्यसकारण देवयज्ञ अर्थात् देवताहरूका पूजन, आहुति दिने कर्महरू गर्नुपर्दछ। यसलाई भन्छ देवयज्ञ। दोस्रो यज्ञ हो ऋषि यज्ञ। अब ऋषिहरूको कृपा के छ त? ऋषिहरूलाई किन सम्झिनु पर्यो? ऋषि यज्ञ के हो? सुन्नु, ऋषि यज्ञ हो शास्त्रहरूको अध्ययन।
ऋषिहरूले हामीहरूलाई पुराण दिनुभएको छ, रामायण दिनुभएको छ, इतिहास दिनुभएको छ, वेदादि शास्त्रहरू दिनुभएको छ, धर्मशास्त्र दिनुभएको छ, विभिन्न स्मृतिहरू ग्रन्थहरू दिनुभएको छ। अर्थात् उहाँहरूले हामीहरूलाई यस्तो काम गर, यस्तो काम नगर, यो बोल्नुहुन्छ, यो बोल्नु हुँदैन, यो कर्म गर्नुहुन्छ, यो गर्नु हुँदैन। अब गर्न हुनेमा पनि पूजा यसरी गर, श्राद्ध यसरी गर, तीर्थयात्रा यसरी गर, यो सबै तिस्री हाम्रो मनुष्य जीवनमा आउने। यहाँसम्म कि शौच यसरी गर, दाँत यसरी माझ, मुख यसरी धौ, स्नान यसरी गर, यो सबै कुरा हामीहरूलाई ऋषिहरूले बताउनु भएको छ, हाम्रा पूर्वजहरूले बताउनु भएको छ। यदि उहाँहरूले नबताउनु भएको भए हामीले श्राद्ध कसरी गर्थ्यौँ, पूजा कसरी गर्थ्यौँ त? त्यो हुनाले ऋषि यज्ञ, ऋषिहरूको सम्मान जरुरी छ। ऋषि यज्ञ कसरी गर्ने भन्दा ऋषिहरूले जो शास्त्र हामीहरूलाई दिनुभएको छन् त्यो केही न केही पढ्ने बानी गर्नुपर्छ। र साँचो कुरामा हजुरलाई भनौँ, हामीले केही न केही पङ्क्ति सधैँ याद गरेर सधैँ भन्ने रट्ने बानी गर्नुपर्छ। कुनै न कुनै एउटै मात्रै किन होस्, सधैँ हामीले भन्ने बोल्ने हाम्रो बानी हुनुपर्दछ। तो यो दोस्रो पञ्चमहायज्ञ हो। और तेस्रो पञ्चमहायज्ञ हो पितृयज्ञ। पितृयज्ञ, पितृहरूले के गर्नुभएको छ हेर्नु। हाम्रा पिता पुर्खा, हजुरबुवा, हजुरबुवाका पनि हजुरबुवा, बुवा गर्दै गर्दै जाने हो भने हामीले आँखाले देखेनौँ, तर उहाँहरूले यो संसारमा आएर आफ्ना सन्ततिहरूलाई जन्म दिँदै हामी यहाँसम्म छौँ। उहाँहरू नआउनु भएको भए कसरी हामीहरूले यो संसार देख्थ्यौँ? त्यही भएर आफ्ना मातापिताहरूलाई जीवित उन्जेल सेवा गर्नु पर्यो। सेवामा कुनै कन्जुस्याइ गर्नु भएन र मृत्यु पश्चात पनि उहाँहरूको सम्झना हुनुपर्दछ, श्राद्धादि कर्म गर्नुपर्दछ। यसो हुँदा उहाँहरूको आशीर्वाद मिल्दछ र उहाँहरूको आशीर्वादद्वारा धेरै कार्य हामीहरूले सम्पन्न गर्न सक्छौँ। अरू एउटा कृतज्ञता पनि हो। हामीहरूले हो मेरो मातापिताले गर्दा मैले संसार देखेँ, जीवित हुन्जेल मैले सकेको सेवा गर्छु र मृत्यु पश्चात पनि म आफ्नो जीवन रहन्जेल सम्झना गर्छु। यो सम्झना गर्नु, यो हो पितृयज्ञ। यो तेस्रो यज्ञ। अब नित्य श्राद्ध तर्पण गर्नुपर्ने हो। नित्य सकिँदैन भने पनि तिथि बारमा आएका, जस्तो अमावस्यामा पूर्वजहरूको सम्झना गर्ने, स्नानाङ्ग तर्पणहरू गर्ने, यी तर्पणहरू अथवा आफ्ना पूर्वजहरूलाई नित्य जल दिने, बत्ती बालिदिने इत्यादि कर्म यो सधैँ गर्न सकिन्छ। यो तेस्रो यज्ञ हो। चौथो यज्ञ हो मनुष्य यज्ञ। मनुष्य यज्ञ भनिन्छ सेवालाई। कोही तपाईँको घरमा अतिथि आउनुहोस्, जोगी आउनुहोस्, भोको आउनुहोस्, दुखी आउनुहोस्, नाङ्गो आउनुहोस्, तपाईँसँग जे छ, खानेकुरा छ, लाउने कुरा छ, दक्षिणा छ, द्रव्य छ, कुनै वस्तु छ, फल छ, केही न केही तपाईँले दिनुपर्दछ अर्काको सेवाको लागि। और यो जुन भाव छ यसलाई नै भनिन्छ मनुष्य यज्ञ। तपाईँको घरमा आएका व्यक्ति रित्तोमुख यदि जाँदैनन्, विशेष गरेर दुखीहरू भोकोहरू फर्किनु पर्दैन भने त्यो मनुष्य यज्ञ हो, यसलाई सेवा भनिन्छ। और यो मुख्य यज्ञ यो पनि एउटा मुख्य यज्ञ हो। त्यस पछाडि अन्तिम और पाँचौं यज्ञ हो भूत यज्ञ। भूत शब्दले यहाँ केवल भूत प्रेतलाई जनाएको होइन, भूत शब्दले प्राणी भन्ने अर्थ जनाइरहेछ। अर्थात् कुकुरका लागि, गाईका लागि, कौवाका लागि अथवा विविध पशुहरू जो हाम्रा वरिपरि छन्, हामीले दिएका अन्नहरूलाई खाएर उनीहरू बाँचिरहेका छन्, उनीहरूलाई दिनुपर्दछ। त्यो दिनु भूत यज्ञ हो। और जसले यो पाँच यज्ञ दैनिक गर्छ, देवताको पूजन गर्छ, शास्त्रको अध्ययन गर्छ र पितृहरूको सम्झना गर्छ, और त्यस्तै गरेर अतिथिहरूको सेवा गर्छ र जीवजन्तुहरूको पोषण हुने काम गर्छ, चराचुरुङ्गीलाई दिन्छ, जल राखिदिन्छ गर्मीमा, यी कर्महरू पञ्चमहायज्ञ अन्तर्गत पर्दछन्। यसले मनुष्यको कल्याण गर्छ। अब यो त मैले एक एक वस्तुको एउटा एउटा कारण भने, समग्रमा अन्तिममा म हजुरलाई निवेदन गरौँ, यो हाम्रो सामाजिक व्यवस्था पनि हो। हामीले आफ्ना देवताहरूको पूजन गरेर, विचार शुद्ध गरेर, अनि शास्त्रहरूको अध्ययनद्वारा ज्ञानी भएर, ज्ञानी हुन्छौँ नि त हामी, अनि पूर्वजहरूको आशीर्वादलाई हृदयमा धारण गरेर, अतिथि मनुष्यहरूको सेवा गरेर, प्राणी मात्रको कल्याणका लागि हामी केही न केही दिने बानी हामीले बसाल्यौँ अथवा उनीहरूको सेवा गऱ्यौँ भने एउटा सम्पूर्णतया मनुष्य जीवन सार्थक हुन्छ। मनुष्य जीवन पाएको मुख्य उद्देश्य नै दया और सेवा गर्नु त हो। त यो सम्पूर्णतयालाई यो पञ्चकर्महरूद्वारा हामीले सिद्ध गर्न सक्छौँ। त्यही पञ्चमहायज्ञ अनिवार्य सबैले यथाशक्य अवश्य गर्नुहुनेछ। अब यसको पनि गहन विधि छ। विधिका बारेमा त फेरि पनि हामी चर्चा गरौँला अथवा गुरुहरूले हजुरलाई मार्गनिर्देशन गर्नु नै हुन्छ। गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा मैले कुरा उठाएँ, किन गर्नुपर्छ भन्ने पनि हजुरलाई जानकारी गराएँ। तो पञ्चमहायज्ञ हाम्रो सबैको जीवनमा निरन्तर जोडियोस् सज्जनहरू। तो यिनै कुरालाई आजको प्रसङ्ग अन्तर्गत निवेदन गर्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। हवस् त, नारायण कृष्णार्पणमस्तु।